पाकिस्तानी सेनाका अनुसार आक्रमणमा ७ जना आत्मघाती हमलावर रहेको र उनीहरू सबै मारिएका छन्। मारिनेमा अधिकांश बालबालिका 12 देखि 16 वर्ष उमेर समूहका रहेको पाकिस्तानी संचार माध्यमहरूले जनाएका छन्। स्कुलमा अधिकांश सैनिक र केही सर्वसाधारणका गरी करिब 1500 विद्यार्थी अध्ययनरत रहेको आर्मीले जनाएको छ। मंगलबार बिहान ७ जना आक्रमणकारी सैनिकको पोशाकमा स्कुलमा प्रवेश गरेको र अन्धाधुन्दा गोली चलाएको पाकिस्तानी सेनाले जनाएको छ। पाकिस्तानमा 3 दिने राष्ट्रिय शोकको घोषणा गरिएको छ। यस घटनाले सारा विश्वलाई नै स्तब्ध बनाएको छ। पाकिस्तानका प्रधानमन्त्री नवाज सरिफले सबै पार्टी सम्मिलित आपतकालीन बैठक बोलाएर तालिबान विरुद्ध कसरी सशक्त रूपमा अघि बढ्ने भन्ने विषयमा छलफल गरेका छन्। प्रधानमन्त्री सरिफ स्वयं पेशावर पुगेका थिए। प्रधानमन्त्री सरिफले यो घटना राष्ट्रिय संकट भएको प्रतिक्रिया दिए। तालिबानसँग हरेक कलिला बालबालिकाको रगतको बदला लिने प्रधानमन्त्री सरिफले प्रतिबद्धता समेत व्यक्त गरेका छन्। पाकिस्तानमा भएको यस घटनाको विश्वभरका नेताले कडा शब्दमा भत्सना गरेका छन्। नेपालको परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकाल्दै घटनाको भत्सना गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले निर्दोष बालबालिका हत्या गर्नु तालिबानको कायरता भएको बताएका छन्। भारतमा प्रधानमन्त्री मोदीको आग्रहमा बुधबार प्रत्येक विद्यालयमा पाकिस्तानका मृतक बालबालिकाको सम्झनामा 1 मिनेट मौन धारण गरिएको छ। त्यस्तै अमेरिकी राष्ट्रपति बराक ओबामाले तालिबान विरुद्धको लडाईँमा अमेरिका सधैँ पाकिस्तानको साथ रहने भन्दै घटनाको भत्सना गरेका छन्। रुस, बेलायत, फ्रान्स, चीन, जापानले पनि अबोध बालबालिकाको हत्या गर्नेलाई कुनै पनि हालतमा छोड्न नहुने जनाएका छन्। अफगानिस्तानको तालिबानले समेत पेशावर घटनाको कड़ा निन्दा गर्दै गैर इस्लामिक भनेको छ। अफगान तालिबानका प्रवक्ता जबिजुल्लाह मुजाहिदले पेशावरमा मारिएका बालबालिकाका परिवारप्रति सान्त्वना प्रकट गरेका छन्। निर्दोष बालबालिका र महिलाको हत्या गैर इस्लामिक र अमानवीय भएको अफगान तालिबानका प्रवक्ता मुजाहिदको भनाइ छ। यता पाकिस्तानी तालिबानका प्रवक्ताले भने घटनाको जिम्मेवारी लिँदै घटना सही भएको बताएका छन्। आफ्ना परिवारमाथि पाकिस्तानी सेनाले गरेको हमलाको बदला लिएको पाकिस्तानी तालिबानले प्रतिक्रिया दिएको छ। पाकिस्तानी सेनाले उत्तरी वजिरिस्तानमा चलाएको सैन्य कारबाहीमा सयौं तालिबान लडाकु मारिएका थिए। स्कुलमा मारिएका बालबालिकाका परिवारले अल्लाहले पाकिस्तानी तालिबानलाई सजाय दिने बताएका छन्। पेशावर घटनालाई पाकिस्तानमा भएको अहिलेसम्मकै क्रूर घटनाका रूपमा लिइएको छ। आक्रमणमा घाइते भएका 200 भन्दा बढीको विभिन्न अस्पतालमा उपचार भइरहेको छ।